नमस्कार, म प्रमिला खतिवडा। कार्यक्रम स्पटलाइटमा आज मैले पूर्व परराष्ट्र मन्त्री तथा मदन भण्डारी फाउन्डेसनका अध्यक्ष महेन्द्र बहादुर पाण्डेलाई निम्त्याएको छु। स्वर्गीय जननेता मदन भण्डारीलाई कम्युनिस्टको आदर्श पात्रका रूपमा पनि लिइन्छ, तर उहाँले प्रतिपादन गरेको सिद्धान्त अनुसार एमाले चलेको छैन भनेर आरोप समेत लागेको छ। सँगै अझै पनि मदन भण्डारीको दुर्घटना रहस्यमय हुनुको कारण के रहेको छ भन्ने विषयमा उहाँको 73औं जन्म जयन्तीको अवसरमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सर, हामी स्वर्गीय जननेता मदन भण्डारीको 73औं जन्म जयन्तीको अवसरमा छौँ। मदन भण्डारी जनताको बहुदलीय जनवाद जबजको प्रणेता मानिनुहुन्छ। उहाँले यो जबजको सिद्धान्त ल्याएपछि आम नेपाली नागरिकको जीवनस्तरमा चाहिँ के परिवर्तन आएको छ, यहाँले के पाउनु भएको छ?
यो जनताको बहुदलीय जनवादको कुरा गर्दाखेरिमा अलिकति चाहिँ नि यो डेमोक्रेसीको कुरा गर्नुपर्छ। संसारमा विभिन्न रूपमा डेमोक्रेसीहरू प्र्याक्टिसमा छन्। कतै दुई दलीय छन्, कतै बहुदलीय छन्। अनि कतै चाहिँ नि यो डेमोक्रेसीको नाउँमा चाहिँ अब दलहरूको नाउँ त्यति आउँदैन, तर त्यहाँ पनि दलीय व्यवस्था चाहिँ छ। जस्तो चिनको कुरा गऱ्यो भने चिनमा एक दलीय भनेर बाहिर प्रचार छ, तर कम्युनिस्ट पार्टीभन्दा फरक अरू 8वटा दल त्यहाँ छन्, तर उनीहरू चाहिँ संयोजित रूपले चाहिँ देशको हितमा चाहिँ काम गर्छन्। त्यस्तै चाहिँ हाम्रो अब पश्चिमतिर गयो भने पार्लियामेन्ट्री सिस्टमको कुरा गर्दा ब्रिटेनको कुरा भयो, अर्को अमेरिकाको डेमोक्रेसीको कुरा भयो, हाम्रो छिमेकमा भारतको डेमोक्रेसीको कुरा भयो। हेर्दा पश्चिमका चाहिँ नि दुई दलीय जस्ता छन्, हाम्रो दक्षिणतिरको मित्र राष्ट्रको चाहिँ नि बहुदलीय छन्। तर ती सबै डेमोक्रेसीमा कुनै न कुनै ढङ्गले एउटा खालको क्राइसिस चाहिँ नि अहिले छ। जस्तो सबभन्दा धनी डेमोक्रेटिक मुलुकमा सबभन्दा धेरै होमलेस मान्छेहरू छन्, सडकमा सुत्छन्। त यो सबैलाई समेट्ने गरी डेमोक्रेटिक प्र्याक्टिस गर्ने एउटा सिस्टमको चाहिँ जरुरी छ र जहाँ चाहिँ अन्याय अत्याचारको अवस्थालाई अन्त्य गरोस्, शोषण दमनको अन्त्य गरोस्, सबैमा चाहिँ नि स्वतन्त्रता, समानता र भातृत्व कायम गरेर आधारभूत आवश्यकताहरू जनताको परिपूर्ण गरेर एउटा सुखी नेपाली र समृद्ध नेपाल निर्माण गर्ने भन्ने जो आकाङ्क्षा छ, त्यो आकाङ्क्षालाई प्राप्त गर्ने हिसाबले जनताको बहुदलीय जनवादको चाहिँ एउटा प्रणेताले त्यो एउटा परिकल्पनाभित्र ल्याउनु भयो। र यो चाहिँ नि कल्पना गरेर भन्दा पनि संसारमा भएका सबै खालका सिस्टमहरू, के अरे कम्युनिस्ट सिस्टमहरू र दक्षिणपन्थी सिस्टमहरूको एउटा अध्ययन गर्दाखेरिमा अहिले नेपालको निमित्त के आवश्यक हो भन्ने कुरालाई मध्यनजर गरेर जनताको बहुदलीय जनवादको हामीले अगाडि बढायौँ।
व्यावहारिक दृष्टिकोणले, सिद्धान्तगत दृष्टिकोणले अहिलेसम्म राजनीतिमा आइपुग्दाखेरि चाहिँ दृष्टिकोण उहाँको र योगदान चाहिँ के के छन् त?
साहित्यमा काम गर्दा गर्दै र गीत र कविताहरू लेख्दै सुनाउँदै गर्दा बनारसमा उहाँ पढ्दाखेरिमा त्यहाँ चाहिँ नि सबै खालका राजनैतिक दलहरूले कार्यक्रम गर्ने भयो भने मदन भण्डारीलाई बोलाएर एउटा न एउटा कविता सुन्ने भन्ने हुन्थ्यो। उहाँको सिर्जनामा पनि उहाँको योगदान छ। त्यसको अलावा अब पछि चाहिँ राजनैतिक क्षेत्रमा उहाँ आइसकेपछि त्यतिखेर नेपालमा के अरे अहिलेको जस्तो लोकतान्त्रिक पद्धति थिएन। त्यहाँ चाहिँ त्यसलाई निर्दलीय नाम गरेको एकदलीय पञ्चायती व्यवस्था थियो र राजाको निरङ्कुशताभित्र नेपाल थियो। त्यसको विरुद्धमा उहाँका लेखनीहरू चल्थे र त्यसको विरुद्धमा लाग्ने राजनैतिक पार्टीहरूसँग उहाँ चाहिँ नि नजिक हुँदै जानुभयो र पछि सबै अध्ययन गरिसकेपछि नेपाललाई आमूल परिवर्तन गर्ने हो भने मार्क्सवाद लेनिनवादको चाहिँ नि मार्गदर्शनमा एउटा हामीले नेपालको जनता, नेपालको भूमि, नेपालको स्रोत सुहाउँदो खालको राजनैतिक पद्धति हामीलाई आवश्यक छ भन्ने कुरा महसुस गरेर जनताको बहुदलीय जनवादको चाहिँ नि यहाँ चाहिँ नि अगाडि बढाउने काम भएको छ। पञ्चायती व्यवस्था जब चाहिँ नि बहुदलीय शासन पद्धतिलाई समाप्त गरेर आएको थियो, त्यतिखेर पुष्पलालले नेपाली कङ्ग्रेसका नेताहरूसँग जोइन्टली चाहिँ नि मुभ गरौँ र पञ्चायत व्यवस्थाको विरुद्धमा जाउँ र यसलाई फालिदिउँ भन्ने प्रस्ताव थियो। तर नेपाली कङ्ग्रेसको तत्कालीन नेताहरूले कम्युनिस्टहरूसँग एकीकृत भएर जान हुँदैन, गयो भनेदेखि हामी फस्छौँ, हामी कमजोर हुँदै जान्छौँ भन्ने अवधारणा राखेर उहाँहरूले चाहनु भएको थिएन। त पछि मदन भण्डारी आइसकेपछि र बीबी कोइरालाको देहावसान भइसकेपछि अनि बाँकी रहेका नेपाली कङ्ग्रेसको नेताहरूमध्येमा अलि दह्रो रूपमा खुट्टा टेक्ने भनेको चाहिँ गणेशमानजी हुनुहुन्थ्यो।
हजुर।
गणेशमानजीसँग उहाँको चाहिँ नि परस्परमा छलफल बहस भइसकेपछि के अरे खास गरेर चाहिँ इस्युमा चाहिँ नि इस्यु के हो भन्दा निर्दलीयतालाई समाप्त गर्ने, बहुदलीय शासन पद्धतिलाई पुनर्स्थापना गर्ने भन्ने यो एजेन्डामा चाहिँ हामी संयुक्त भएर जानुपर्छ। वैचारिक हिसाबले हामी भिन्न भिन्न ठाउँमा छौँ, हाम्रा आफ्ना दृष्टिकोणहरू फरक छन्, तर चाहिँ निरङ्कुशताको विरुद्धमा चाहिँ मिलेर जाउँ भन्ने प्रस्ताव हो। त त्यसैले गणेश मान्जीसँग मदन भण्डारीको भेटघाट कुराकानी छलफल भइसकेपछि अनि बल्ल नेपाली कङ्ग्रेसको चाहिँ अरू दुई नेताहरूले पनि त्यो ठाउँमा आउनुभयो र वामपन्थीहरू विभाजित भएको अवस्थामा चाहिँ उनीहरू पनि 7वटा विभाजित वामपन्थीहरूको एउटा संयुक्त मोर्चा बनाएर त्यसरी वाम मोर्चा र नेपाली कङ्ग्रेसको जोइन्ट मुभमेन्टबाट अनि पञ्चायत चाहिँ 46 सालको आन्दोलनबाट गएको छ। त यसमा यो वातावरण सृजना गर्ने र यसलाई यो युनाइटेडली अगाडि बढ्नको निम्ति अभिप्रेरित गरेर एउटा दृष्टिकोण बनाएर पञ्चायत व्यवस्थालाई समाप्त गर्ने ठाउँमा त्यसको वैचारिक र व्यावहारिक नेतृत्व दिने काममा मदन भण्डारीको सबभन्दा ठुलो योगदान छ।
यहाँले पनि निकै लामो राजनीतिक जीवन बिताइसक्नु भएको अवस्था छ, अझै पनि सक्रिय हुनुहुन्छ। आजको राष्ट्रिय राजनीतिमा मदन भण्डारीको जबजको जुन सिद्धान्त छ, यो चाहिँ कतिको सान्दर्भिकता पाउनु भएको छ?
अब एउटा कुरा हामीले स्मरण गर्नुपर्छ। हामीले 46 सालको आन्दोलनपछि हामीले 47 सालमा एउटा बहुदलीय शासन पद्धतिको संविधान ल्यायौँ। त्यो संविधानमा कतिपय कुराहरू लेख्नुपर्ने, जनताको हितमा, राष्ट्रको हितमा लेख्नुपर्ने भन्ने कुरा चाहिँ त्यतिखेर सम्भावना भएन र त्यहाँ चाहिँ एउटा कम्प्रोमाइजको दस्तावेज त्यतिखेर पनि आयो र त्यसमा चाहिँ लेख्नै पर्ने कुरा, समावेश गर्नै पर्ने कुरा त्यहाँ नलेखिएका विषयमा चाहिँ मदन भण्डारीले त्यो 27वटा बुँदामा आफ्ना चाहिँ फरक मतहरू राखेर त्यो संविधानलाई स्वीकार गर्नुभएको थियो। पछि जब चाहिँ नि गणतन्त्र आइसकेपछिको अहिलेको वर्तमान जो संविधान छ त्यो संविधानमा उहाँले राखेका ती 27 बुँदाहरू प्रायः सबै कुरा यो अहिलेको संविधानमा समेटिएको अवस्था पनि छ। त्यही गाइडलाइनभित्र बसेर अहिलेको चाहिँ राजनीतिक पद्धतिहरू चल्नुपर्छ भन्नेमा नेकपा एमाले चाहिँ दृढतापूर्वक लागेको छ र त्यसैले उसले आफ्नो मार्गदर्शक सिद्धान्तमा जनताको बहुदलीय जनवाद भनेर आएको छ। जनताको बहुदलीय जनवाद यहाँ कस्तो छ भने व्यवहारमा त्यसले ल्याएका कार्यक्रमहरू चाहिँ नि ठिक छ भने पनि कसले ल्यायो भनेर विरोध गर्ने पनि चलन छ।
तर नेकपा एमालेलाई जबजको सिद्धान्त चाहिँ अनुसरण गर्न सकेन भनेर आरोप पनि लागेको छ। नेकपा एमाले चाहिँ स्वर्गीय जननेता मदन भण्डारीबाट के सिक्नु पर्थ्यो या के गर्नु पर्थ्यो, त्यो अनुसार भएको पार्टी चलेको छ कि छैन त?
त्यसमा दुईटा कुरा हामीले हेर्नुपर्छ। एउटा कुरा चाहिँ नि सम्पूर्ण रूपले जनताको बहुदलीय जनवादलाई चाहिँ कार्यान्वयनमा ल्यायो भनेर भन्यो भने पनि ज्यादती हुन्छ। अर्को एउटा पक्ष छ जसले चाहिँ नि एमाले यो ल्याउँदै ल्याएन, यसलाई कार्यान्वयनै गरेन, यसले बिर्सियो भन्ने एउटा पक्ष छ। अब त्यो पनि के हो भन्दाखेरिमा सकेसम्म जनताको बहुदलीय जनवाद चाहिँ नि कार्यान्वयन नहोस् भन्नेहरूले नै भएकै छैन भनेर यसलाई अलिकति नजरअन्दाज गराउने हिसाबले यस्तो व्याख्या विश्लेषण गरेको छ। तर जहाँसम्म यसलाई चाहिँ ल्याए कि ल्याएन भन्ने कुरामा चाहिँ नि हामीले बिस्तारै बिस्तारै हामीले मैले अघि भने रूपान्तरणको बाटोमा हामी जाँदैछौँ। जस्तो अहिले हामीले बहुदल ल्याइसकेपछि र गणतन्त्र आइसकेपछि नेपालमा केही पनि भएको छैन त, विकास भन्ने चाहिँ केही छैन त। अहिले समाजमा यस्तो एउटा भाष्य निर्माण गरिएको छ, एउटा इन्टर्नल एउटा एक्सटर्नल एक्टरहरू यसमा चाहिँ नि बडो एक्टिभ छन् र उनीहरूले के भन्छन् भन्दाखेरिमा नेपालमा चाहिँ राजनीतिक रूपले स्थायित्व नहोस्।
स्वर्गीय भण्डारी अहिलेसम्म रहनुभएको भए चाहिँ यो अवस्था आउँथ्यो कि आउँदैन थियो होला त?
उहाँ भइराखेको भएदेखि यसका धेरै आयामहरू छन्। जनताको बहुदलीय जनवादका आयामहरू छन्। जस्तो जनताको बहुदलीय जनवादले एउटा भिजुअलाइज गरेको, त्यसले चाहिँ हेरेको, त्यसले देखेको कृषि व्यवस्था कस्तो हुन्थ्यो, उहाँले भन्नुभएको छ कृषिलाई आधुनिकीकरण गर्ने, वैज्ञानिकीकरण गर्ने र कृषि उत्पादनलाई उद्योगसँग जोड्ने र उद्योगलाई बजारसँग जोड्ने र बजार चाहिँ नि उपभोक्तासँग जोड्ने, जहाँ चाहिँ नि अन्याय नहोस्, शोषण नहोस् भन्ने कुराको कुरा उहाँले गर्नुभएको छ।
हजुर।
त्यसरी नै शिक्षामा सबैको मौलिक हक हो। हरेक मान्छे जन्मिँदाखेरिमा उसले चाहिँ यो स्थूल शरीर मात्र ल्याएको हुँदैन, उसले दिमाग पनि सँगसँगै ल्याएको हुन्छ र त्यसको प्रस्फुटन गर्ने, उसभित्रको अन्तर्निहित क्षमतालाई प्रस्फुटन गरेर एउटा फुल्ली डेभलप भएको नागरिकको रूपमा चाहिँ समाजलाई विकास गर्ने शिक्षा नीति, शिक्षा पद्धति ल्याउने भन्ने पनि छ। अर्को स्वास्थ्यमा कुनै पनि मान्छे औषधि नपाएको कारणले, कुनै पनि मान्छे उपचार नपाएको कारणले नेपालभित्र मर्न नपर्ने त्यस्तो खालको चाहिँ स्वास्थ्य नीतिलाई पनि उहाँले बताउनु भएको छ। त्यसरी नै परराष्ट्र नीतिमा हामी स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्र भएको हुनाले कुनै पनि राष्ट्रसँग हामीले वार्ता गर्दाखेरिमा, व्यवहार गर्दाखेरिमा, उभिँदाखेरिमा, सन्धि सम्झौताहरू गर्दाखेरिमा हामीले लिनुपर्ने चाहिँ नि सहयोग र दिनुपर्ने योगदानहरूमा पनि समानताका आधारमा हामीले दिनुपर्छ भन्ने नै त्यो उहाँको चाहिँ सबैभन्दा दृढतापूर्वक छ। यी यस्ता पाटाहरू छन् त ती पाटाहरूमा उहाँ अहिलेसम्म भइराखेको भए यसमा अरू अरू यसका चाहिँ भाष्यहरूलाई निर्माण गर्नुहुन्थ्यो होला र त्यो चाहिँ नि व्यापक रूपले जनताको बिचमा पुग्थ्यो होला। त्यो पाटोमा चाहिँ उहाँको अभाव चाहिँ नि अहिले पनि खड्केको छ।
विशेष गरेर नेकपा एमाले पार्टी अहिले विभाजित छ भनौँ न, होइन? जबजको उत्तराधिकारी चाहिँ माधव नेपालज्यूको पार्टीको नेपाल समाजवादी हामी पनि हो भनेर पनि भनिरहेको छ। यसलाई चाहिँ हामी कसरी लिने त?
यस्तो हुन्छ के अरे पार्टी चाहिँ नि विभाजन गरेर जानेहरूले मदन भण्डारी र जनताको बहुदलीय जनवाद समात्यो भने चाहिँ अलि बलियो हुन पाइन्छ कि, अलि ठुलो बन्न सकिन्छ कि भन्ने एउटा खालको उहाँहरूको चाहिँ विचार होला। त्योमा पनि माधवजीको, तर माधवजीको कुरा तपाईँले लिनुभयो, माधवजीले के भन्नुहुन्छ, उहाँ अहिले चाहिँ जनताको बहुदलीय जनवाद दृढतापूर्वक बोल्न सक्नुहुन्न। उहाँको पार्टीभित्र जनताको बहुदलीय जनवादको अब आवश्यकता छैन, उपादेयता छैन भन्ने उहाँ जब भन्दा शक्तिशाली भएर निस्केका त्यहाँ पुराना र नयाँ ठिटाहरू पनि त्यहाँ छन् र तिनीहरू चाहिँ नि कसरी कसरी केले सञ्चालन गरेका छ, उनीहरूभित्रको चाहिँ कुदरतलाई केले प्रभाव गरेका छ भन्ने छुट्टै कुरा छ। त्यसैले उहाँहरूले जनताको बहुदलीय जनवादको वकालत गर्नेको पनि त्यति बिना छैन। उही माधवजीलाई त्यहाँ अल्झियो भने चाहिँ अलिकति नेतृत्वमा रहन पाइन्छ कि भन्ने मात्रै हो। त्यसैले जनताको बहुदलीय जनवादलाई कार्यान्वयन गर्ने, मुलुकलाई परिवर्तन गर्ने, आम जनताको आकाङ्क्षालाई चाहिँ हामीले पुरा गर्ने भन्ने थियो भने उहाँहरू नचाहिँदो किसिमको न्यु खोजेर विभाजित भएर जानु हुँदैन थियो।
भनेपछि मदन भण्डारीको जुन देखाएको बाटोबाट नेकपा एमाले हिँडेको छैन भन्ने कुरा हो। खास मदन भण्डारीले देखेको सपना चाहिँ के थियो त पार्टीभित्र?
होइन, नेकपा मैले अघि बताएँ, कृषिको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, अर्थतन्त्रको क्षेत्रमा, पूर्वाधार विकासको क्षेत्रमा, परराष्ट्र नीतिको क्षेत्रमा विदेशी सहयोग लिने कि नलिने भन्नेमा पनि उहाँको धारणा छ।
हजुर।
विदेशी सहयोग हामीले लिनुपर्छ। आजको संसारमा विदेशी सहयोग नलिने कुनै राष्ट्र छैन, तर आफ्नो राष्ट्रको हित हुने गरी मात्र त्यसलाई प्रयोग गर्नुपर्छ भन्ने छ। त्यसैले यी उहाँका योगदानहरू हुन्। अब यो कुरालाई अहिले अङ्गीकार गरेर नेपाललाई चाहिँ तपाईँको के अरे सुखी नेपाली र समृद्ध नेपाललाई अगाडि बोकेर हिँड्ने एमाले हो। अब यससँग चोइटेर जानेहरू भनेको न तिनीहरूले जनताको बहुदलीय जनवाद बोक्छन्, न जनताको बहुदलीय जनवादलाई राम्रोसँग अध्ययन गर्छन्। यो सिद्धान्त भनेको कुरा चाहिँ नि उपन्यास पढ्या जस्तो होइन। सिद्धान्त भन्ने कुरा चाहिँ पढिसकेपछि यसमा बहस गर्नुपर्छ, छलफल गर्नुपर्छ र जीवनसँग सापेक्षतामा हामीले हाम्रा स्रोत साधनहरूसँग जोडेर यसलाई चाहिँ हाम्रो व्याख्या विश्लेषण हुनुपर्छ। त्यो सँगसँगै विज्ञान र प्रविधिलाई पनि हामीले जोडेर परिवर्तनको दिशामा अगाडि बढ्नुपर्ने हुन्छ। हो, यो ठाउँमा नेकपा एमाले प्रयत्नशील छ। ऊ अहिले पनि यसैलाई गाइडिङ प्रिन्सिपल बनाएर हिँडिरहेको छ। तर योभन्दा फरक पार्टीहरू जो चाहिँ कोही वामपन्थी छन्, कोही उग्र वामपन्थी छन्, कोही दक्षिणपन्थी छन्, उनीहरूले यो सही बाटो समाउन खोजेका पनि छैनन्, समाउँदा पनि समाउँदैनन्। उनीहरू चाहिँ नि आफ्ना इन्ट्रेस्टहरूलाई के गर्दा पुरा गर्न सकिन्छ भन्नेतिर लागेका छन्। त्यसैले उनीहरूको बारेमा धेरै चर्चा गर्नुपर्छ भन्ने मलाई लाग्दैन।
आम मानिसमा धेरै नै जिज्ञासा छ, आतुर पनि छन्। 2050 साल जेठ 3 गते मदन भण्डारीको दुर्घटना भयो, जहाँ रहस्यमय दुर्घटना भयो भनौँ न। यो दुर्घटनालाई चाहिँ नेकपा एमाले नै दुर्घटना होइन, यो नियोजित रूपमा गरिएको हत्या हो भनेर खुलेआम रूपमा भनिरहेको अवस्थामा यो रहस्यमय रहेको छ। यसलाई कसरी यहाँको तर्फबाट कसरी लिनुहुन्छ यसलाई?
अब यस्तो छ, कुनै पनि घटना घट्दाखेरिमा त्यसका सर्टेन प्रमाणहरू हुन्छन् र त्यो प्रमाणका आधारमा सत्य तथ्य खोजेर एउटा निष्कर्षमा पुग्नुपर्ने हुन्छ। त्यो दिन जुन घटना दुर्घटना भयो भनेर भनिन्छ, त्यो दिनको घटना घटिसकेपछि त्यतिखेर त्यो गाडीमा भएका दुईजना नेताहरूको चाहिँ नि त्यहीँ देहावसान हुन्छ, तर ड्राइभर चाहिँ नि सग्लै त्यहाँ रहेको हुन्छ। त्यसैले घटनाको सबभन्दा जिउँदो प्रमाण भनेको त्यो ड्राइभर हो। त्यतिखेरै पुलिसले समातेर, अहिले सामान्य बाटामा एउटा एक्सिडेन्ट भयो भने पनि ड्राइभर समातेर पुलिसले त राख्छ नि त, त्यसमा छानबिन गर्नु पऱ्यो, बुझ्नु पऱ्यो कसको गल्ती त्रुटि कसको छ भनेर हेर्नु पऱ्यो, त्यो गर्ने हुन्छ। त त्यहाँ चाहिँ नि त्यो दुर्घटना भएपछि प्रहरीले त्यो अमर लामालाई समातेको थियो।
लामा।
समात्दाखेरिमा अन्तर्राष्ट्रिय जगतले समेत चाहिँ नि सञ्चालन गरेर उनीहरूको चाहिँ सहयोगले सञ्चालित हुने मानवाधिकार सङ्गठन भन्नेहरू, यहाँका अनेक खालका चाहिँ नि तत्त्वहरूले त्यो उसमाथि उसको मानवाधिकार हनन भयो, थुन्न हुँदैन भनेर एकदम सडकदेखि अदालतसम्म अनेक चाहिँ नि कुचाल चलेर उसलाई त्यहाँबाट निकालियो, ठिकै छ। तैपनि जिउँदो प्रमाण उही हो भनेर हामी उसलाई हामीले सम्मान गर्नुपर्छ, उसलाई संरक्षण गर्नुपर्छ भनेर भनिराखेकै थियौँ। तर यो बिचमा चाहिँ एउटा हत्या हिंसाको राजनीति गरेर माओवादी आएको मौका पारेर त्यो मान्छेलाई पनि हत्या गरियो र त्यो जिउँदो प्रमाण नष्ट गरिदिएका छन्। अब त्यो जिउँदो नष्ट गरिदिइसकेपछि अब प्रमाणहरू अरू पाउनलाई त्यति सहज भन्ने भएको छैन। तर संसारमा ठुल्ठुला नेताहरू, ठुल्ठुला दिग्गज मान्छेहरूको हत्या गरिसकेपछि सकेसम्म प्रमाणहरूलाई नष्ट गरिदिने र त्यो प्रमाण नष्ट गरेर कल्प्रिट अथवा त्यहाँ जो अपराधी हुन्छ त्यो अपराधी सकेसम्म फेला नपर्ने खालका चाहिँ नि गतिविधि भएका हुँदो रहेछन्। त्यो चाहिँ नि अमेरिकामा भएको राष्ट्रपतिहरूको हत्याको कुरा गरे पनि त्यस्तै हो, तपाईँको चिलीको एलेन्डेको हत्याको कुरा गरे पनि त्यस्तै हो, नेपालमा मदन भण्डारीको हत्या गरे पनि त्यस्तै हो। एउटै के भने इन्डियामा चाहिँ गान्धीको हत्या भएकोमा चाहिँ नि उसले मैले गरे हो र गोडसेलाई समातेको एउटा अवस्था चाहिँ नि छ। त्यसो भएको हुनाले धेरै ठाउँहरूमा यस्ता छन्। तर पनि के हुन्छ भन्दाखेरिमा यसलाई चाहिँ फेला पर्दैन भनेर छोड्न हुँदैन। अपराध गर्ने मान्छे, अपराधका तरिकाहरू, अपराध गर्ने उसको चाहिँ पछाडिका लक्ष्यहरू के थिए भन्ने कुरा चाहिँ त्यो अध्ययन गर्नुपर्छ।
नेकपा एमाले पटक पटक सरकारमा गइसकेको, उहाँकै जननेता मदन भण्डारीको श्रीमती विद्यादेवी भण्डारी पनि राष्ट्रपति भइसक्नु भएको, हामीलाई धेरै आशा थियो यो विषयमा छानबिन हुन्छ भनेर, तर पहिले गरेका आयोग गठन गरिएका पनि प्रतिवेदनहरू पनि अझै पनि अनभिज्ञ नै रहेका छन्। यो अवस्थामा पनि छानबिन किन हुन सकेन त?
यस्तो विषयमा चाहिँ के हुन्छ भने नि, जम्मै कुरा चाहिँ तपाईँको यो लुटपाट गरेको छ कसैले भने पनि त्यो लुटपाट गरेको जम्मै कुरा एकैचोटि सार्वजनिक गरिँदैन। त्यो सार्वजनिक गरियो भने त्यो त्यहाँभित्रको रहस्य पत्ता लाग्दैन। त्यसैले छानबिन कमिटीहरू विभिन्न लेभलमा भएका छन्, यसको बारेमा विभिन्न अध्ययनहरू अहिले पनि कायमै छन्। तर त्यो कुन रूपमा कसरी अध्ययन कुन कुन क्षेत्रबाट भइरहेछ भन्ने कुराहरू बाहिर अहिले तत्काल नआएको एउटा अवस्था होला। तर चाहिँ के छ भने आउन नदिने तत्त्व पनि त्यतिकै सक्रिय होला। त यसको बारेमा अहिले त्यो जम्मै छोडेर त्यो हत्या जे जे भए पनि हत्या भयो सिद्धियो भनेर बसेको अवस्था होइन। यस्तो कुराहरू चाहिँ पब्लिकली जम्मै कुरा हरेक दिन भाषणमा भनिराखिँदैन, तर यसको अध्ययन गर्ने काम चाहिँ नि निरन्तर भइरहेको हुन्छ।
तर झट्ट हेर्दाखेरि जसरी अमर लामाको 2060 सालबाट हत्या गरिएपछि त यो लगभग सुनसान साम्य भएको जस्तो नै देखिन्छ। अब जस्तो विद्यादेवी भण्डारी राष्ट्रपति हुँदाखेरिसम्म पनि यो कुरामा कहीँ कतैबाट पनि आवाज निस्किएन।
मदन भण्डारीको विषयमा यो राष्ट्रभित्रको मात्रै कुरा थिएन। यसमा के हो भन्दाखेरिमा चाहिँ एक्सटर्नल एक्टरहरू, बाहिरी शक्तिहरूको पनि यसमा चाहिँ नि संलग्नता छ भन्ने कुरामा विवाद छैन। तर त्यो शक्तिलाई के आधारमा तपाईँले ठम्याएर पक्रिने हो भन्ने कुरा बाँकी रहेको अवस्था हो। त्यसो भए हुनाले यसमा चाहिँ नि हामी त्यसै कानमा तेल हालेर अथवा चाहिँ अब छोडेर बसेको अवस्था चाहिँ होइन।
यहाँ पनि मदन भण्डारी फाउन्डेसनको अध्यक्ष हुनुहुन्छ, छानबिन कसले गरिरहेको छ त?
होइन, यस्तो हुन्छ, यसमा सरकारको कुनै एउटा पक्ष पनि यसमा यो सिद्धियो भनेर बसेको अवस्था होइन। पार्टीको दृष्टिकोणमा पनि पार्टीको कुनै पक्षले यसको बारेमा चाहिँ नि चासो दिएर गम्भीरतापूर्वक हेरिराखेकै अवस्था छ। र अध्ययन अनुसन्धान गर्ने फाउन्डेसन त नीति निर्माण गर्ने सिद्धान्त को तपाईँको परिष्कृत गरेर अगाडि ल्याउने एउटा संस्था हो। अब यसले पनि यसको बारेमा आफ्नो आफ्नो ध्यान कुनै न कुनै कर्नरबाट चाहिँ राखिराखेको अवस्था चाहिँ छ। त्यसो भए उनीहरूले अब यो 60 सालमा यस्तो भएको अहिलेसम्म किन भएन भन्दाखेरिमा यस्तो हुन्छ। तपाईँको अमेरिका जस्तो साधन सम्पन्न मुलुकमा तपाईँको जोन एफ केनेडी चाहिँ नि राष्ट्रपतिको हत्या भएको आज कति भइसक्यो, 61 62 61 सालतिरको कुरा होला। अब आजसम्म पनि त्यो रहस्यमय छ।
तर नेपालको सन्दर्भमा झट्ट हेर्दाखेरि राजा वीरेन्द्रको वंशनाश होस् या मदन भण्डारीको मृत्यु होस्, कुनै पनि घटनाको अहिलेसम्म ठुलो ठुलो घटनाको भनौँ न दुर्घटना या घटनाको हत्याको दोषी पत्ता लागेकै छैन।
अब तपाईँले मदन भण्डारीको कुरा गर्दा गर्दै दरबारको कुरा ल्याउनु, मदन भण्डारीको त त्यो भइसकेपछि ल्यायौँ, यहाँ ल्याएर हामीले लास राख्यौँ। हामीले के भन्यौँ भन्दाखेरिमा उहाँको भिसेरा टेस्ट गर्नुपर्छ भन्यौँ। त्यतिखेरको सरकारले भिसेरा टेस्ट गर्न पनि मानेन र के अरे जुन विज्ञानको पद्धति छ र त्यो अनुसार चाहिँ नि सर्टेन दिन नागेपछि चाहिँ भिसेरा टेस्टबाट पनि ठिक प्रतिवेदन आउँदैन भन्ने चाहिँ नि एउटा खालको जेनरल चाहिँ मान्छेहरूको धारणा बनेको छ। त्यो भइसकेपछि लास्ट त्यो दिनमा पुगेपछि बल्ल बल्ल भिसेरा टेस्ट गर्नलाई ठुलो आन्दोलन गरियो, धेरै मान्छेहरूले ज्यान गुमाए। त्यसपछि भिसेरा टेस्ट भएको छ र त्यो भिसेरा टेस्टबाट आउँदाखेरिमा चाहिँ नि उहाँको चाहिँ नि केही न केही कर्तुती छ भन्ने कुरा आएको कुरा हो। तर जहाँसम्म दरबारको कुरा तपाईँले गर्नुभयो, दरबारको त कस्तो हो भने जुन ठाउँमा हत्या भयो दरबारको सारा समूल नष्ट गरियो, त्यसको पोस्टमार्टम गर्नुपर्छ भनेर सम्म पनि कसैले भन्न सकेन र बिना पोस्टमार्टम लगेर संसारमा कहीँ पनि हत्या भएका मान्छेहरूको बिना पोस्टमार्टम जलाउने काम त्यसको अन्त्येष्टि हुँदैन। तर नेपालमा चाहिँ त्यो टेस्ट गर्न नदिने को को इलिमेन्ट थियो भन्ने कुरा त यहीँ होला नि। त्यतिखेरको सरकारमा बस्नेले त्यति किन आँट गरेन, उसलाई कसको दबाब थियो, कसको प्रेसरमा गर्यो, त्यो प्रेसर गर्नेहरू कहाँ कहाँ छन्, त्यतिखेर चाहिँ त्यसमा कुनै न कुनै रूपले संलग्न भएका मान्छेहरू त अहिले पनि होलान् नि।
भनेपछि नेकपा एमाले यो हत्या दुर्घटनाको छानबिनमा उदासीनता देखाएको छैन भनेर मैले भन्न मिल्यो।
एकदम यो दुर्घटना होइन, यो तपाईँको चाहिँ एउटा साजिसमा भएको घटना हो। यसको अध्ययन अनुसन्धान टुङ्गिएको छैन र यो अध्ययन अनुसन्धान भन्ने कुरा गइराखेको हुन्छ र कुनै दिन स्वदेशमा को को प्रयोग भएको थिए, विदेशी कुन कुन शक्ति यसमा लागेका थिए भन्ने कुरा एक दिन बाहिर आउँछ र नेपाली जनताले थाहा पाउँछन् भन्ने कुरामा विश्वस्त भएर हामी क्रियाशील हुनुपर्छ।
त्यस बेलामा लगभग 4वटा आयोग पनि गठन भएका थिए। त्यो आयोगको प्रतिवेदनलाई चाहिँ यहाँले कसरी मान्नुहुन्छ? सँगै मदन भण्डारीको यो हत्यालाई भनौँ न उहाँको लोकप्रियतालाई पनि हो भनेर भन्छन् नि, यहाँले चाहिँ कसरी लिनुभएको छ?
लोकप्रियता त एउटा कुरा हुँदै हो, लोकप्रियता त हुँदै हो, तर त्यो सँगसँगै मूल कुरा के हो भने संसारमा सोभियत रसिया डिसइन्टिग्रेसन भएको थियो अनि पूर्वी युरोपका केही वामपन्थी के अरे सरकारहरू ढलेका थिए र अनि त्यतिखेरको चाहिँ नि शीत युद्ध अब समाप्त भयो भनेर साम्राज्यवादी शक्तिहरू र पुँजीवादी शक्तिहरू चाहिँ नि खुसी भएर हिँडेको एउटा अवस्था पनि थियो। त्यस्तो बेलामा अब संसारमा चाहिँ यो मार्क्सवाद भन्नेको अन्त्य भयो भनेर भनेको बेलामा नेपालमा त्यही सिद्धान्त जनताको बहुदलीय जनवादलाई अगाडि राखेर यहाँको निर्वाचनमा चाहिँ नेपालमा कम्युनिस्ट पार्टी मूल मेन अपोजिसन पार्टी भएर आयो र त्यसको जुन खालको चाहिँ प्रभाव छ र त्यसमा पनि सिद्धान्तकार मदन भण्डारीको जुन किसिमको प्रभाव र त्यसको त्यो फैलेर गइरहेको थियो त्यसलाई अन्त्य गर्नका निमित्त यो षड्यन्त्र रचना गरियो र त्यो षड्यन्त्रमा उहाँको हत्या गरियो भन्ने कुरामा विवाद छैन।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी फेरि पनि नेपालको राजनीतिमा फर्कने इच्छा व्यक्त गरिराख्नु भएको छ। यहाँकोले चाहिँ के भन्नुहुन्छ? यहाँको विचारमा चाहिँ के लाग्छ यहाँलाई, उहाँ फर्कनु ठिक हुन्छ या हुँदैन?
नेपालको संविधान, नेपालको कानुनले राष्ट्रपति भएर बाहिर आइसकेको मान्छेलाई फेरि पनि राजनीति गर्न हुन्न भनेर कहीँ पनि प्रतिबन्ध लगाएको छैन। त्यसैले संवैधानिक हिसाबले र कानुनी हिसाबले उहाँलाई त्यो छुट छ। तर अब कुन किसिमको राजनीति गर्ने, कसरी जाने भन्ने कुरा चाहिँ उहाँको कुरा हो।
स्वर्गीय नेताको 73औं जन्म जयन्ती मनाइरहँदाखेरि यहाँ मदन भण्डारी फाउन्डेसनको अध्यक्ष पनि हुनुहुन्छ। फाउन्डेसनले चाहिँ हालसम्म के कस्तो कार्यहरू गर्दै आइरहेको छ?
यो फाउन्डेसनले सबभन्दा यसले गर्ने काम भनेको जनताको बहुदलीय जनवादका विभिन्न आयामहरूमा अध्ययन अनुसन्धान गर्छ र जनताको बहुदलीय जनवादलाई आम जनताको बिचमा पुर्याउने ढङ्गले त्यो सिद्धान्तलाई चाहिँ नि व्याख्या विश्लेषण गरेर अगाडि बढ्छ। त्यसैले यो राजनीतिक पार्टी होइन र यो कुनै राजनीतिक पार्टीको भाइचारा सङ्गठन पनि होइन। हामीले निर्माण गरेका विचार बोक्ने मान्छेहरू अरू राजनीतिक पार्टीले लैजान, एमाले लान सक्छ, अरू वामपन्थीले लान सक्छन्, काङ्ग्रेसले पनि लान सक्छ। त्यसमा हामीले विरोध पनि गर्दैनौँ। तर मदन भण्डारी फाउन्डेसनले विचार निर्माण गर्छ, त्यसको निमित्त चाहिँ विभिन्न विचार भएका मान्छेहरूलाई बोलाएर छलफल बहस पनि गर्छ र वर्तमान अवस्थामा अगाडि चाहिँ ट्रान्सफर्मेसन समाजमा कसरी हुन्छ भन्ने विषयमा पनि यसले आफ्नो पहल कदमीलाई अगाडि सारिराखेको अवस्था छ। अन्तर्राष्ट्रिय जगतमा पनि जनताको बहुदलीय जनवादको के अवस्था हुन्छ भन्ने कुरा लैजानको निमित्त अहिले मदन भण्डारी फाउन्डेसनले अङ्ग्रेजीमा लास्ट इयरदेखि स्टेट सोसाइटी एन्ड डेभलपमेन्ट भन्ने हामीले जर्नल निकाल्छौँ। त्यो चाहिँ जनताको बहुदलीय जनवादकै पर्सपेक्टिभमा रिसर्च बेस्ड आर्टिकलहरू मात्रै हामीले छाप्छौँ।
हाम्रो नेपालमा सङ्घीय गणतन्त्र लागू भइसकेपछि नेपालको परराष्ट्र नीति कमजोर देखियो भनेर आरोप पनि आइरहेको छ। धेरैजसो देशहरूले चाहिँ इकोनोमिक डेभलपमेन्टमा चाहिँ जोड दिन्छन्, तर नेपालको राजनीतिमा चाहिँ भागभण्डाको आधारमा चाहिँ राजदूत नियुक्त हुने, परराष्ट्र मन्त्री या विभिन्न मन्त्रीहरू नियुक्त हुने कारणले गर्दाखेरि चाहिँ इकोनोमिक डेभलपमेन्ट चाहिँ कमजोर देखियो भन्ने आरोप पनि लागिरहेको छ। यहाँले चाहिँ कसरी लिनुहुन्छ?
म जुन बेला परराष्ट्र मन्त्री भएँ, म कसैको भागभण्डामा परेर आएको होइन, नम्बर एक। त्यतिखेरको आवश्यकता चाहिँ नि त्यो बेलामा संविधान बनेको थिएन, बनाउनु पर्ने अवस्था थियो र वास्तवमा भन्ने हो भने सार्क सम्मेलन पनि भएको थिएन र यहाँ चाहिँ नि एकदम दक्षिण र उत्तर दक्षिणका मित्र राष्ट्रहरूको नाउँ लिएर अनेक खालका कुरा गरेका थियो। जस्तो तपाईँलाई म भनौँ, भारतसँगका कतिपय कुराहरू मान्छेले गर्थे, तर मन्त्री स्तरीय भएको कमिसनको बैठक नभएको चाहिँ 23 वर्ष भएको थियो। मै नै हो त्यो 23 वर्षपछि काठमाडौँमा भारतीय विदेश मन्त्रीलाई बोलाएर बैठक गरेँ र मै नै हो जसको पहल कदमीले यहाँ सार्क सम्मेलन मैले यहाँ गराएको थिएँ र पछि चाहिँ नि सार्क सम्मेलन गराउने भनेर पाकिस्तानको रोल आयो। अहिले त्यो बेलामा हामी अध्यक्ष भएपछि म हटिसकेपछिका मान्छेहरूले जुन खालको भूमिका खेल्नु पर्थ्यो खेल्न नसकेर अहिले सार्क सम्मेलन हुन सकेको छैन। त तपाईँले भने जस्तै बहुदल आएको कारणले परराष्ट्र नीति कमजोर भएको होइन, तर चाहिँ परराष्ट्र नीतिलाई ठिकसँग बुझ्ने, ठिकसँग समाउने, राष्ट्रको हितमा हाम्रो देशको स्वतन्त्रता, सार्वभौमिकता, राष्ट्रिय हित जस्ता कुराहरूलाई हृदयङ्गम गरेर हाम्रो विकास निर्माणलाई मध्यनजर गरेर मित्र राष्ट्रहरूसँगको डिलिङमा पनि सहयोग लिँदाखेरिमा हामीले चाहिँ कुन रूपको सहयोग लिन हुन्छ कि लिन हुँदैन, लिँदा कसरी लिने जस्ता कुराहरूमा छलफल बहस गरेर एउटा निष्कर्षमा पुगेपछि लिनुपर्ने जस्ता कामहरू अहिले बिचमा चाहिँ अप्ठ्यारोमा पर्दै गएका छन्।
तथ्याङ्कगत आधारमै हेर्दाखेरि पनि हामीले धेरैजसो देशबाट आयात गरिरहेका हुन्छौँ, तर निर्यात भन्ने लगभग शून्य नै छ होइन। पछिल्लो समय हेर्दाखेरि 13 खर्ब बराबरको आयात गरेको छौँ भने 1 खर्ब बराबरको मात्रै निर्यात गरिरहेको अवस्था छ। यस्तो अवस्थामा नेपालको परराष्ट्र नीति कमजोर देखिएको छ। मैले भन्न खोजेको परराष्ट्र मन्त्रीदेखि लिएर राजदूतहरूको भूमिका त यसमा महत्त्वपूर्ण हुनुपर्ने हो नि, किन हाम्रो यो परराष्ट्र नीति चाहिँ कमजोर देखियो त?
त्यो म फेरि पनि तपाईँलाई अर्को एउटा सम्झाउँछु। पहिलो कुरा चाहिँ नेपालको राष्ट्रिय योजना आयोग चाहिँ नि कानुनले बनाउनुपर्छ, त्यहाँ साँच्चैका योजनाकारहरूलाई त्यसमा लैजानुपर्छ र अनि अध्ययन अनुसन्धानमा आधारित भएर हाम्रो चाहिँ नि आर्थिक प्रणालीको योजना आउनुपर्छ। त्यो योजनालाई कार्यान्वयन गर्ने सन्दर्भमा देशभित्रको सरकारले मूल रूपमा काम गर्नुपर्छ र उसले अनि विदेशमा पठाउने राजदूतहरू अनि त्यहाँ चाहिँ नि नियुक्त गरिने अरू कन्सलहरू कन्सुलेटमा राख्नेहरू र हाम्रा चाहिँ नि विभिन्न चाहिँ नि ट्र्याक टूमा रहेका चाहिँ नि जस्तो प्रेसको कुरा हुन्छ, अध्ययन अनुसन्धान गर्ने रिसर्चरहरू हुन्छन्, सोसल अर्गनाइजेसनहरू हुन्छन्, उनीहरूलाई पनि परिचालन गर्ने ढङ्गले चाहिँ योजना बनाएर लाग्नुपर्छ। अहिले जुन ढङ्गको चाहिँ सरकारहरू जसरी चलिरहेछन् नि, हो, त्यसले चाहिँ नि कमजोर बनाएको छन्। तर त्यसको अर्थ नेपालमा परराष्ट्र मामला बुझ्दै नबुझ्ने, परराष्ट्रमा काम गर्नै नसक्ने अनि हाम्रो आर्थिक पक्षहरूलाई विश्लेषण गर्नै नसक्ने, त्यो कसरी ल्याउनुपर्छ भन्ने जान्दै नजान्ने मान्छे चाहिँ नि मात्रै यहाँ छैनन्, जान्ने मान्छे छन्। ती सब मान्छेहरूलाई राष्ट्रले ठिकसँग सदुपयोग गर्न सक्यो भने हामी अग्रगमनमा जान सक्छौँ, मुलुकको हितमा राष्ट्रले खोजेको डेस्टिनेसनमा हाम्रो मुलुक पुग्छ।
हस्, व्यस्तताका बावजुद पनि कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई।